जीवनमा सबैले अर्काको सुख देखिरहेका हुन्छन्। झन् सफल व्यक्तिहरूको बारेमा सोच्दा त उनीहरूको सुख सुविधा हेरेर त्यसै हुन चाहन्छन् र सोच्दछन् कति आनन्द छ उनीहरूको जीवनमा, अनि आफ्नो जीवन तुलना गर्दा आफ्नो चाहिँ दुःखै दुःखले भरेको महसुस गर्दछन्। तर हामी सबैले याद गर्नुपर्ने कुरा यो हो कि सबैको दुःख छ। हामीले देखेको अर्काको सुखको पछाडि कति सङ्घर्ष र मेहनत लुकेको हुन्छ, यो हामीले देख्दैनौँ। सबैको आफ्नो दुःख छ। कसैको ऋण छ, कसैको पढाइ कमजोर छ, कसैको आमा बुवा परिवार गरिब छ, कसैले आफन्त परिवार गुमाएका छन्, कोही बिमार छ। यदि कसैलाई मलाई मात्र समस्या छ भन्ने लाग्छ अथवा मेरो जस्तो समस्या कसैको छैन जस्तो लाग्छ र यो समस्याको समाधान हुँदैन जस्तो लाग्छ भने एउटा उपाय छ, येशू ख्रीष्ट। उहाँले भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। जब यो वचन हामीले आफ्नो हृदयमा राख्छौँ र विश्वास गर्दछौँ, हाम्रा दुःख बोझ जति छ सबै येशूले आफूमा लिनुहुन्छ र हामीले हलुको महसुस गर्न पाउँछौँ। आउनुहोस्, हामी हाम्रो बोझ हटाउन प्रार्थना गरौँ। हे स्वर्गमा विराजमान हुनुहुने पिता, म तपाईँलाई धन्यवाद भन्छु, कारण तपाईँले मलाई तपाईँको वचनद्वारा सान्त्वना दिनुभएको छ। म मेरो जीवनमा रहेको सबै बोझ हटाइदिन बिन्ती गर्दछु। मेरो हृदयमा रहेका अनि शरीरमा रहेका सबै बोझहरू हटाइदिनुहोस्। त्यसको सट्टामा तपाईँको शान्ति, आनन्द, चङ्गाई र अभिषेकले भर्नुहोस्। मलाई तपाईँसँग सिक्न अवसर दिनुहोस् ताकि मेरो सबै कामहरू सजिलो होस्। मेरो सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पन्छु प्रभु। मेरो प्रार्थना सुन्नुभएकोमा धन्यवाद छ। बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाउँमा, आमेन। यदि प्रार्थनाले तपाईँको मन हलुङ्गो भएको छ भने कमेन्ट बक्समा आमेन लेख्नुहोला। यदि यस्तै साना प्रार्थनाहरूले तपाईँको मन छुन्छ भने भिडियो लाइक गर्दै च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।